आफूलाई तपस्वी एवं लिटल बुद्ध बताउने राम बहादुर बम्जनलाई प्रहरीले पक्राउ गरेको छ। बाराको हलखोरिया जंगलमा तपस्या गरेर चर्चा कमाएका बम्जनलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको प्रहरी प्रधान कार्यालयका एकजना अधिकृतले बताएका छन्। बम्जनको आश्रमबाट आनीसहित चारजना सम्पर्कविहीन भएको उजुरी परेपछि लामो समयदेखि प्रहरीले उनलाई खोजी गरिरहेको थियो। बम्जनको सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका स्थित बाँडे गाउँ र सिन्धुलीको आश्रममा पनि यसअघि छापा मारिएको थियो। प्रहरी पुगेपछि घरको तलाबाट हामफालेर भाग्ने प्रयास गरेका थिए बम्जनले। तपस्वीको भेषमा विभिन्न ठाउँमा आश्रम खोल्दै आएका राम बहादुर बम्जनलाई पक्राउ गर्न प्रहरीको टोली पुग्दा उनी भाग्न खोजेको खुलेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीएसपी धर्मराज भण्डारीको नेतृत्वको टोलीले बम्जनलाई पक्राउ गर्न खटिएको थियो। सीआईबीका प्रमुख एवं एआईजी किरण बज्राचार्यका अनुसार बम्जन केही समयदेखि काठमाडौँमा बस्दै आएको सूचना प्राप्त भएको थियो। उक्त टोलीले अनुसन्धान र निगरानी गरी मङ्गलबार बुढानीलकण्ठको हात्तीगौडा स्थित घरमा रहेको तथ्य प्रहरीले पत्ता लगाएको थियो। त्यसपछि बुढानीलकण्ठ स्थित एक घरमा डीएसपी भण्डारीको टोली पुग्यो। जसै टोली पुग्यो, बम्जन आफूलाई पक्राउ गर्न आएको भेउ पाए। उनी उक्त घरमा आफ्नी श्रीमती र छोराछोरीसँगै बस्दै आएका थिए। उनकी श्रीमती लगायतले प्रहरीलाई रोक्ने कोसिस समेत गरेका थिए। बम्जन घरको दोस्रो तलामाथि बसिरहेका थिए। प्रहरी आएको थाहा पाएपछि बम्जनले बरन्डाबाट हाम फालेको सीआईबी स्रोतले बताएको छ। उनी भाग्न लागेपछि प्रहरीले बाहिरै उनलाई पक्राउ गरेको स्रोतले बताएको छ। बम्जनमाथि यौन शोषण, बलात्कार र आनीहरूलाई बेपत्ता बनाएको आरोप लागेको छ। उनी विरुद्ध 5 परिवारले उजुरी दिएका थिए। आफ्नो आश्रममा बस्दै आएका 3 जना युवती र 2 युवालाई बेपत्ता पारेको उजुरी विभिन्न प्रहरी कार्यालयमा दर्ता भएको थियो। तीमध्ये एकजनालाई उनले सिन्धुपाल्चोक स्थित आश्रममा हत्या गरी शव समेत बेपत्ता पारेका थिए। यता चर्चित अधिवक्ता स्वागत नेपालले भने नेपाल सरकार र नेपालका मिडियाहरू विभिन्न क्रिश्चियनवादी सङ्घ संस्थाको लहैलहैमा लागेर बम्जनमाथि गम्भीर आरोप लगाएको बताएका छन्। यो सुन्नुहोस्।
रामकुमार बम्जनलाई नेपालको मिडियाले युरोपियन युनियनसँग लागेर लिटल बुद्धलाई खतम गरेर छोड्यो, हो कि होइन? उहाँले के गर्नुभयो भने नेपालको अधिकांश जनजाति समुदाय पनि क्रिस्चियन भइरहेको बेलामा क्रिस्चियन हुनबाट जोगाएर नेपालको आफ्नै पाराको बौद्ध मार्गी सम्प्रदायमा टिकाएर राख्न थाल्नुभयो। अब राम बहादुर बम्जन रहिरहने हो भने नेपालको जनजातिलाई क्रिस्चियन बनाउन सकिँदैन भनेर युरोपियन युनियनले इन्डो अमेरिकन प्याकले एउटा कन्सपिरेसी तयार गर्यो। त्यसमा सेतो पार्टीले पुरै लागेर र त्यो नेतृत्व गरेर त्यसपछि अरू पत्रकारहरू सबै युरोपियन युनियन अमेरिकनहरूसँग लागेर राम बहादुर बम्जनलाई खतम गरेर छोडे। जबकि त्यसरी ध्यानमा बसेको मान्छेलाई रेगुलर क्यामेराले खिचे उनीहरूले आएर बीबीसी, सीएनएन, त्यो अरू कुन कुन मिडियाहरूले यस्तो मानवाधिकार विरुद्ध, धार्मिक आस्थाको विरुद्धको काम गरे, नेपालको कुनै मिडियाले खिचिरहन पाइँदैन ध्यानमा बसेको मान्छेको भनेन। हेर्नु, र उहाँलाई नेपालको अमेरिकन लबीका चाइनिज टिबेटन गुम्बाहरू जुन छ, थ्री टिबेट मुभमेन्टका ती गुम्बाहरू जहाँ अमेरिकन हतियारहरू लुकाएर राखिएका छन्, त्यसबाट डिस्ट्र्याक्ट गरेर नेपालको आफ्नो पाराको गुम्बा र धर्ममा तपाईँको चाहिँ एउटा निरन्तरता दिने गरिकन लागिरहेको अवस्थालाई रोकिदियो पश्चिमा षड्यन्त्रबाट।
तपस्वी राम बहादुर बम्जन पक्राउ परेपछि नेपाली सामाजिक सञ्जालमा विभिन्न चर्चा परिचर्चा भइरहेको छ। केही व्यक्तिहरूले तपस्वी राम बहादुर बम्जनले बलात्कार तथा हत्या गरेकाले उनलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने अभिव्यक्ति दिइरहेका छन् भने केही व्यक्तिहरूले बुद्ध धर्ममाथि प्रहार भएको भन्दै आपत्ति जनाएका छन्। विगत 5 वर्षदेखि फरार रहेका राम बहादुर बम्जनलाई अन्ततः प्रहरीले पक्राउ गर्न सफल भएको छ भने उनलाई यतिबेला सीआईबीको हिरासतमा राखिएको छ। सर्लाही, सिन्धुपाल्चोक, मकवानपुर, सिन्धुली लगायतका जिल्लामा उनी विरुद्ध बलात्कार, यौन दुर्व्यवहार लगायतका मुद्दाहरू छानबिनका क्रमलाई पक्राउ गरेको प्रति यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।